विदेश जाने कसैलाई रहर हुँदैन, तर विदेशमा दुःखको पहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, कोरोना नलागेको सहर हुँदैन। अङ्ग्रेजीमा एउटा भनाइ छ, I am responsible for what I am saying but I am not responsible what you get it from my words, what you understand. अर्थात् मैले के भने म त्यसको लागि जिम्मेदार छु, तर त्यसको के अर्थ लगाउनु भयो त्यसको लागि म जिम्मेदार छैन। सो भिडियो पुरा हेरेर मात्रै आफ्नो प्रतिक्रिया दिनुहोला। आजको भिडियो कुनै रिसर्च बेस भन्दा नि आफ्नै आँखाले देखेको र आफैले भोगेको हुनाले यसको सत्यतामाथि शङ्का नगर्नुहोला। सो सबैभन्दा पहिला म तपाईँलाई हाम्रो देशको पास्ट 4 महिनाको हिस्टोरी रिवाइन्ड गराउँछु, त्यसको आवश्यकता छ यो बारेमा बुझ्नको लागि। आजभन्दा लगभग 3.5-4 महिना अगाडि हाम्रो देशमा कोरोना पोजिटिभको एउटा पनि केस थिएन, राइट? तर त्यसको थप केही दिनपछि नयाँ सङ्क्रमितहरू पनि थपिँदै गए र सरकारले लकडाउनको घोषणा गर्यो। लकडाउन बाहेक अरू केही विकल्प थिएन। सो म लगायत विदेशमा हुने प्रायःजसो सबैले त्यसको फुल समर्थन गर्यौँ, यो आशा र भरोसाको साथ कि सरकारसित केही नीति रणनीति केही त प्लान होला हामी विदेशीलाई स्वदेश भित्राउने। तर दिन बढ्दै गए, लकडाउन थपिँदै गयो। सरकारले लकडाउन थप्नुको बाहेक अरू केही फ्युचर प्लान देखाएन। खाडी मुलुकमा रहेका धेरैजसो कामदारहरूलाई जबरजस्ती रिजाइन पेपरमा साइन गर्न लगाएर तिनीहरूलाई जबलेस बनाइयो। तिनीहरूले के कति दुःख पीडा भोगे त्यो तिनीहरूलाई मात्रै थाहा छ, नदेखेको र नभोगेकोले त्यसको अनुमान पनि गर्न सक्दैन। र फाइनली हाम्रो देशको सरकारले 3.5 महिनापछि एटलिस्ट एउटा निर्णय गर्यो, सक्छौ भने तिमीहरूसित लगभग नेपाली 1 लाख रुपियाँ छ भने आफ्नो देश फर्कौ भनेर। अब 3.5-4 महिनादेखि बिना काम बिना सेलेरी बसेका मानिसहरूले कहाँबाट लगभग नेपाली 80देखि 1 लाख रुपियाँ पर्न जान्छ, त्यो कहाँबाट जुटाउने? प्रायःजसो कतिपय कम्पनीहरूले टिकट किनिदिन्छु भन्दा पनि त्यसको व्यवस्थापन थिएन, किनकि त्यो टिकट किन्नको लागि जो प्रोसिजर थियो त्यो कुनै इन्डिभिजुअल क्यारेक्टरको लागि मात्रै पोसिबल थियो, कुनै कम्पनीको लागि होइन। कुनै कम्पनीले पहिला नेपाल पैसा पठाएर त्यसको रसिद त्यो ट्राभल एजेन्सीमा लगेर अनि फेरि टिकट, यसब झमेलामा पर्दैन। तैपनि हामी नेपालीहरूको मन हेर्नुहोस्, सर सापटी ऋण धन गरेर आफ्नो स्वदेश फर्किन्छौँ यो आशा र भरोसाको साथ कि जति दुःख पाउनु थियो विदेशमा पाइयो, अब त हामी आफ्नो देश फर्किँदैछौँ, त्यहाँ हामीले माया प्रेम र एटलिस्ट सिम्पति पक्कै पनि पाउँछौँ। तर के पाइन्छ? पाइन्छ त्यसको विपरीत। एयरपोर्टबाट काठमाडौँको होल्डिङ एरियासम्म पुग्दा तपाईँले बाहिरबाट कैयौँचोटि सुन्न सक्नुहुन्छ, कोरोना आयो, कोरोना आयो। विदेशबाट उडेपछि काठमाडौँका बासिन्दा बाहेक अरू मानिसहरूलाई आफ्नो आफ्नो राज्यको क्वारेन्टाइनसम्म पुग्नलाई लगभग 3 दिन लाग्छ। ती क्वारेन्टाइन र तिनको व्यवस्थापनको कुरा यहाँ गर्दै नगरौँ, तर त्यो 3 दिनमा भोग्नुपर्ने मानसिक तनाव, मेन्टली जो टर्चर हुन्छ नि विदेशमा भोगेका, त्यो 3 वर्षको फिजिकल टर्चरभन्दा ठुलो महसुस हुन्छ। प्रायःजसो मानिसहरूको बाध्यता नै हो विदेश जानु, तर फर्किनु पाउनु तिनको अधिकार पनि हो। फर्किने बित्तिकै फर्किनेलाई अँगालो हालेर चुम्माचाटी गरौँ भनेको होइन, सावधानी अपनाउनै पर्छ, प्रतिक्रिया पुरा गर्नुपर्छ, प्रोटोकल फलो गर्नै पर्छ। तर तिनीहरूलाई त्यो घृणा र नफरतको दृष्टिकोणले नहेरौँ कि साँच्चैमा त्यसले जानेरै कोरोना बोकेर ल्यायो झैँ। जसरी आइसकेका या आउने क्रममा रहेका ती सबै नेपालीहरू हाम्रा आफ्नै दाजुभाइहरू हुन्। विदेशमा के कति पीडा भोगे त्यो अब भोग्नेलाई थाहा छ, तर कमसेकम आफ्नो देशमा पनि त्यही बेहोर्नु पर्यो भने यो भन्नु बाहेक अरू केही विकल्प हुँदैन। विदेश जाने कसैलाई रहर हुँदैन, तर विदेशमा दुःखको पहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, कोरोना नलागेको सहर हुँदैन।